दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्छौं पछिल्लो राजनीतिक अवस्था र अहिले संविधान संशोधनको चर्चा परिचर्चा भइरहेको छ। संविधान संशोधन गर्ने मामिलामा राजनैतिक दलहरूबीच सहमति हुन सकिरहेको छैन, सहमति जुट्न सकिरहेको छैन। सहमतिको बिन्दु के हो त्यो पहिल्याउन राजनैतिक दलहरूले सकिरहेका छैनन्। सँगसँगै मुलुकको यो अवस्था आइरहँदा पूर्व सांसदहरूले अहिलेको यो परिस्थितिलाई कसरी नियालिरहेका छन् र अबको दिनमा अहिलेका समस्या समाधानको लागि उपयुक्त विकल्प के हुन सक्छन् भन्ने विषयमा पनि बहस चलाउन आवश्यक ठानेका छन् र यो विषयमा गम्भीर रूपमा छलफल पनि अगाडि बढाएका छन् र अहिलेको विकल्प के हुन सक्छ अहिलेको समस्या समाधानको लागि। र सँगसँगै 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको आज 10 वर्ष पुरा भएको अवसरमा यो 10 वर्षको अवधिमा के कस्ता परिवर्तन भए नेपालमा र माओवादी तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि यो अहिलेका 10 वर्षपछिका मुलुकले पाएका परिवर्तन चाहे सकारात्मक हुन् चाहे नकारात्मक हुन् र के परिवर्तन पाए जसले जनताको जीवनस्तर उकास्नलाई मद्दत पुर्याएको छ त भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ र सकारात्मक परिवर्तनका लागि हामीले चाल्नुपर्ने पहल कदमीहरू के छन् त भन्ने विषयमा मुख्यतः आज केन्द्रित रहेर कुराकानी गर्छौँ र अहिलेको राजनैतिक अवस्था निम्तिनुका कारण के हुन् भन्ने विषयमा पनि कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ शङ्करनाथ शर्मा अधिकारी, जो पूर्व सांसद मञ्च नेपालका महासचिव हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अहिलेको मुलुकको पछिल्लो राजनैतिक अवस्थालाई पूर्व सांसदको हैसियतले कसरी नियालिरहनु भएको छ, एकजना पार्टीको कार्यकर्ताको हैसियतले?
हेर्नुहोस्, यो वर्तमान अवस्थालाई सम्झिँदाखेरि दिक्क लाग्दछ। नेपाली जनताले बलिदानीपूर्ण आन्दोलन गरे, लोकतन्त्र आयो, संविधान सभाको निम्ति धेरै नै मेहनत गरे, संविधान सभाको निर्वाचन भयो, फेरि त्यो संविधानले पनि संविधान बनाउन सकेन, दोस्रो पटक निर्वाचन भयो, जनताहरू फेरि पनि संविधान सभा बनाउनै पर्छ भनेर एकजुट भएर जुटे र त्यसरी संविधान बन्यो, जारी भयो। अब अहिले वर्तमान अवस्थामा आएर हेर्दाखेरि यो संविधान बनिसकेपछि कार्यान्वयनको विषयमा जुन चाहिँ राजनीतिक दलहरूको बिचमा खिचलो उत्पत्ति भएको छ, यो चाहिँ मुलुकको निम्ति दुर्भाग्य हो। र जनताले जुन जनादेश दिएका थिए तीन दललाई, खास गरी चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीलाई दिएका थिए, त्यो जनादेशको नतिजा हेर्दाखेरि के देखिन्छ भनेदेखि तिनै दल मिलेर संविधान बनाऊ र तिनै दल मिलेर कार्यान्वयन गर, त्यस पछाडि मात्रै सत्ता हस्तान्तरण गर भनिएको थियो। तर अहिले हामी के देखिरहेका छौँ भने यो तीन दल एकअर्कामा चाहिँ करिब करिब संवादविहीन अवस्थामा समेत पनि थियो, तर अहिले फेरि पनि संवाद सुरु भएको छ। यो तीन दलले मिलेर यो संविधानलाई कार्यान्वयनमा लगेर निर्वाचन गराएर अनि सत्ता हस्तान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता थियो। त्यो नदेख्दाखेरि र यो फेरि अर्को चाहिँ आयो मधेसवादी दलहरू, जो चाहिँ नि अब साँच्चै भन्ने हो भनेदेखि अब कहाँबाट चलेको छन् त्यो पनि भन्न सकिँदैन। र अनि संविधान संशोधनमा के चाहिएको हो, त्यो चाहिएको विषय पनि स्पष्ट छैन। यो सबै कुरा हेर्दाखेरि चाहिँ नि भयावह स्थिति अहिले म देखिरहेको छु।
किन निम्तियो यस्तो भयावह स्थिति? तपाईँले 2056 सालमा सिन्धुली 2बाट चुनाव जितेर अब संसदमा प्रतिनिधित्व गरिसके पछाडिका परिस्थिति र आजसम्मका यो परिस्थिति आउँदाखेरि भएका राजनैतिक परिवर्तन र तपाईँले भनेको जस्तो अहिलेको एउटा सङ्क्रमणकालीन अवस्था, एकदम नै दयनीय अवस्था नेपालको राजनीतिको किन देखा पर्यो, कसरी यो परिस्थिति आइलाग्यो?
अब यसमा धेरै कुरा छन्। हेर्नुहोस्, अब यो मूलत यो संविधानसँग केन्द्रित नै विषय हो। 2007 सालमा संविधान बन्यो, 15मा बन्यो, अनि 19मा बन्यो, 26मा बन्यो, 47मा बन्यो। यो संविधानमा अहिले जस्तो विरोध विमति आएको छ, त्यस बेलाका संविधानहरूमा यो विमति आएको थिएन। त्यसो भनिरहँदाखेरि के पनि आक्षेप लाग्न सक्छ मलाई भने, अनि यो चाहिँ नि संविधान सभाबाट बनेको संविधानको विरोध गर्यो, विगतका संविधानको समर्थन गर्यो भन्नेतर्फ जान्छ। तर त्यस्तो होइन। त्यो विगतका संविधानहरूमा विवाद किन आउन सकेन भने त्यतिखेर एक त अब संविधानबारे धेरैले नबुझेको कारण पनि होला, तर नेताहरूले त सबै बुझ्नु नै भएको थियो र त्यो बेलामा विवादित विषयहरूलाई समाधान गरेर जानुपर्छ भन्ने एउटा शक्ति थियो र अनि आफैमा इच्छा शक्ति चाहिँ यो राज्यमा थियो। अब अहिले चाहिँ यो लोकतन्त्र आएको बहानामा अनि जसले जे गरे पनि हुने यस्तो छाडातन्त्र पनि सँगसँगै आयो।
संविधान आइसके पछाडि के हुनुपर्थ्यो भने त्यो संविधानमा बाँधिएका कुरा, संविधान बाँधिएका कुराले संविधान कार्यान्वयनमा एउटा ट्र्याकमा लैजानुपर्छ। जसरी व्याकरणले भाषालाई एउटा ट्र्याकमा लैजान्छ, अनि गाडीमा भएका इन्जिनहरू बाँधिएका हुन्छन्, त्यसले चाहिँ एउटा गाडीलाई ट्र्याकमा लैजान्छ। अहिले त्यस्तो रहेन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ अन्यल सिर्जना भएको। अर्को कुरा तपाईँलाई थाहा छ, अब हामी संविधान बनाउने अनि नेपाली जनताको एउटा म्यान्डेट लिएको छ, अनि कुद्दै चाहिँ नि हामी चाहिँ नि छिमेकी मुलुकहरूतिर धाउँछौँ र त्यहाँ नेपालमा बन्ने संविधानको बारेमा या संशोधनको बारेमा उहाँहरूसँग आशीर्वाद लिन जान्छौँ, उहाँ छलफल गर्छौँ। र त्यो त नेपालभित्रै बसेर नेपाली जनतासँग गर्नुपर्ने छलफलका विषयहरू हुन् नि। अनि त्यहाँ एउटा आश्वासन दिइन्छ। यसरी विदेशी प्रभु गर्ने जुन प्रवृत्ति नेपालमा भित्रियो, अनि त्यसले गर्दाखेरि पनि अर्को अन्यल आएको छ। अब नागरिकतामा हेर्नुहोस् न, अब नेपाली जनताले नागरिकता कतिले पाए पाएनन् अहिले पनि चाहिँ खोजबिनको विषय छ। थुप्रै जनता नागरिकता नपाएर अल्मलिएर बस्नुभएको छ। तर अब हाम्रो चाहिँ नेपाली नागरिकहरूलाई नै नागरिकता दिने सन्दर्भमा, नेपाली नागरिक पाइसकेकाहरूलाई चाहिँ नि सुविधा दिने सन्दर्भमा आधारभूत सुविधासम्म पाएको छैन। तर अङ्गीकृत नागरिकतालाई चाहिँ नि राजनीतिको केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुरा कहाँबाट आयो? यस्ता कुराहरूले गर्दाखेरि यो सङ्क्रमणकालीन अवस्था झनै लम्बिएको छ र यो संविधान लागू गर्ने सन्दर्भमा पनि विवाद देखिएको मलाई लाग्दछ।
अब तपाईँले भने जस्तो विगतका संविधान धेरै बने, केही छोटो अवधिका लागि टिके त केही अलिकति लामो अवधिका लागि टिके। खैर 2062-63 को जनआन्दोलन पछाडि लोकतन्त्र गणतन्त्र भइसकेपछि दुई पटक हामीले संविधान सभाको निर्वाचन गरायौँ र दोस्रो पटकको संविधान सभा निर्वाचनबाट हामीले संविधान प्राप्ति गऱ्यौँ। तर यही संविधानमा चाहिँ बढी विमति जस्तो देखियो भनेर भन्नुभयो। यसको कारण हामी आफैभित्रको वास्तवमा असन्तोष, यो संविधानले सबैलाई समेट्न सकेन भनेर विमति देखिएको अथवा यो तपाईँले भने जस्तो कतैबाट परिचालित भएर अहिलेको विवाद देखिएको हो र असन्तोष देखिएको हो, के हो अधिकारीज्यू यसमा?
यो दुवै कुरा हो। अब संविधान निर्माण गर्ने जुन दायित्व बोक्नुभएका नेपाली राजनीतिक दलका दलहरू थिए, दलका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको इच्छा शक्तिमा भर पर्ने कुराहरू हो। अब उहाँहरू चाहिँ निर्भीकतापूर्वक आफैले बनाएको संविधान हामी लागू गर्नुपर्छ, नेपाली जनताको म्यान्डेट अनुसार लागू गर्नुपर्छ भनेर गएको भएदेखि त्यसमा कुनै विवाद हुन्थेन। संविधान बन्यो, संविधानको दुई चार खुड्किला हामी माथितिर चढी पनि सकेका छौँ र अब यसलाई चाहिँ नि माथिसम्म पुर्याउनको निम्ति यो संविधानभित्रै रहेर यसमा संशोधन गर्नुपर्ने कुराहरू छन् भनेदेखि नेपाली जनताहरू, नेपाली विज्ञहरू पनि हुनुहुन्छ, यहीँभित्रै छलफल गरेर जानुपर्नेमा मैले अघि नै निवेदन गरिसकेँ। यो चाहिँ नि हामी बाहिर सल्लाह लिन पुग्दछौँ।
छिमेकी देशहरूले एउटा चासो राख्नु स्वाभाविक रूपमा पनि लिइन्छ कूटनीतिका हिसाबले, यो अर्थमा कि तिमीहरूको देशमा के भइरहेको छ, तिमीहरूको देशमा असन्तोष पैदा भएको छ नयाँ संविधान जारी भए सँगसँगै के हो असन्तोषहरूको माग संविधान संशोधन गर्नुपर्ने भन्ने छ अरे, त्यो विषयमा राख्दाखेरि त्यो एउटा सामान्य चासो पनि हुनसक्छ भनेर हामीले बुझिदिँदा फरक नपर्ला कि फेरि कतै?
अवश्य पनि बुझिदिँदा त फरक नपर्ने, तर हामीले बुझिदिने भन्दा पनि गर्नेले चाहिँ नि के गरिरहनु भएको छ। जस्तो मैले अघि नै अनुरोध गरेँ, अब विवाह गरेर ल्याउने बित्तिकै एउटी चेलीलाई अङ्गीकृत नागरिकता हामी दिन्छौँ र त्यो अङ्गीकृत नागरिकता दिएपछि राजनीतिको केन्द्रबिन्दुमै ल्याउनु पर्ने जरुरत के?
हजुर, कसले मागेको छ र यो त?
त्यो
अहिले त मधेस केन्द्रित दलहरूले, नेकपा माओवादी केन्द्रले लगायत अन्यले पनि हुँदैन भनिरहेका छन्। केही एकाध पार्टीभित्रका केही नेताले भन्दैमा त्यो पार्टीको निर्णय नै हो भनेर हामीले अपव्याख्या गरिदिनु पनि त जायज नहोला नि त अधिकारीज्यू, होइन र?
बिल्कुल ठिक। यो हामीले पार्टीभित्र जुन विवाद निस्किएको छ, मलाई लाग्छ तपाईँलाई चाहिँ यो सीमाङ्कनकै बारेमा आफआफ्नो पार्टीमा ठुला राजनीतिक दलहरूले चाहिँ छलफल गर्ने हो भने त्यहाँ कति विवाद निस्कन्थ्यो होला, नेताहरूले आफूले मात्रै भन्दिने।
हजुर।
त्यस कारणले जुन आयो यो अङ्गीकृत वालालाई, अब यो त विवादको विषय नै होइन। अङ्गीकृत नागरिकता दिने अधिकार चाहिँ नि नेपालको संविधान अनुसार नेपालमै केन्द्रित छ। तर यो चाहिँ नि यदाकदा पर्दाभित्रबाट यो खेलहरू भइरहेको छ, त्यस कारणले गर्दाखेरि एउटा विवाद निस्किएको होइन भने यो चाहिँ नि राजनीति, यो संविधान जारी गर्ने जुन जारी गर्ने दलहरू हुन्, यिनीहरूले लागि पर्ने हो भनेदेखि केही पनि हुँदैन। अर्को कुरा, मुलुकको सार्वभौम अधिकार चाहिँ बलियो हुनुपर्दछ।
हजुर।
यो सार्वभौम अधिकार बलियो नभएको कारणले पनि यो अन्यल उत्पत्ति भएको हो, मलाई त्यस्तो लाग्दछ। अब त्यो त मैले अघि नै नागरिकताको बारेमा भनिसकेँ। अब संविधान कार्यान्वयनको खुड्किलो हामी जुन चढिरहेका छौँ त्यो खुड्किलो चढिरहेपछि त्यसैलाई अगाडि बढाउनको निम्ति यो संविधान जारी गर्ने दलहरू अगाडि बढ्नु पर्दछ। त्यसो भयो भने समाधान हुन्छ, यो अन्यलता हुन्थेन।
अब यस्ता यो जुन विवादहरू निकालिएका प्रसङ्गहरू निकाल्नु भयो र तपाईँहरूले विवादहरू भएका नागरिकताका सवालहरू, प्रदेशका सीमाङ्कन अङ्कृत नागरिकलाई राज्यका मुख्य पदहरू, संवैधानिक पदहरूमा पुर्याउने जुन एउटा प्रपञ्च पर्दा पछाडिबाट भइरहेको छ भनिरहँदा वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाएको पो हो कि हाम्रा राजनीतिक दलहरूलाई, तपाईँहरूलाई?
अब निश्चितै रूपमा तपाईँले भन्नुभएको कुरो ठिक हो। यो चाहिँ नि मनको बाघले नै बढी खाने गरेको छ। वनको बाघसँग डर छैन, मनको बाघसँग मात्रै डर छ मैले देख्दाखेरि। होइन भने नेपालको संविधान जारी भएको संविधानमा के चुनौती छन् त? त्यसतर्फ छलफल गरौँ न, सबै मिलेर छलफल गरौँ, नेपालभित्रै बसेर गरौँ, बाहिर गएर गर्नु पर्दैन, झुटो नबोलिकन गरौँ। जस्तो अब हाम्रा नेताहरू जानुहुन्छ, यहाँ चाहिँ नि मोस्ट वारेन्टेड मान्छेसँग छलफल गर्नुहुन्छ, बहसमा गर्नुहुन्छ, मिडियाकर्मीहरूलाई झन् प्रश्नै थाहा छँदैछ, यहाँ आउनुहुन्छ ढाँट्नुहुन्छ, अनि अर्का नेता जानुहुन्छ, अनि त्यहाँबाट यो चाहिँ नि मसँग भेटै भएको थिएन भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट फेरि हामी चाहिँ नि सञ्चार माध्यमहरू देख्छौँ मजाले कुरा भइरहेको छ।
मोस्ट वान्टेड, हजुर।
अब यस्तो यस्तो किसिमले चाहिँ नि हाम्रा नेताहरूले नै झुटो बोल्न थाल्नु भएपछि अनि त्यहाँबाट मनको बाघले खाने भएन त, विश्वास गर्ने आधार के? नेताहरू निष्कलङ्क हुनु पर्यो, मुलुकप्रति वफादार हुनु पर्यो, ढाँट्नु भएन।
राजनीति भन्दै भन्ने एउटा जुन चिज छ नि, यो आफैमा निष्कलङ्क नभइकन झुटको खेती हो भन्ने व्याख्या हुन थाल्यो नि। तपाईँले भनेका जस्ता नेताहरूले त्यस्ता प्रकारका गतिविधिहरू देखाउने, अब 62 63 पछाडिका अहिलेसम्मका गतिविधि हेर्दा त्यही नै भयो। जनता झुक्किरहन्छन्, जनतालाई झुक्क्याइरहन्छन्, आश गरिरहन्छन्, आश देखाइरहन्छन्, तर आश्वासनका पोका मात्रै हुन्छन्। यो परिस्थिति निम्तनुमा 62 63को आन्दोलन पछाडिको मुख्य भूमिका चाहिँ के हो त?
यो 62 63को आन्दोलन पछाडि एउटा चाहिँ मैले अघि नै अनुरोध गरेँ, छाडातन्त्र आयो नेपालमा। र छाडातन्त्र आउँदा आउँदै पनि कुनै किसिमले फेरि पनि हामीले त विश्वास गर्नुपर्ने नेताहरूलाई नै हो।
हजुर।
अनि नेताहरू एकै ठाउँमा आउनु भएर संविधान बन्यो। संविधान बनिसके पछाडि पनि अनि फेरि अब त संविधान बनिसकिहाल्यो, हामी एकजुट भइरहनु आवश्यकता छैन भन्ने किसिमले चाहिँ नि नेताहरू भाँडिन थाले, दलहरू भाँडिए।
हाम्रा दलका नेताहरूको आफ्नै मनले, आफ्नै दिमागले, आफ्नै बुद्धिले त्यस्तो परिस्थिति अबको भनेको हाम्रो दलीय प्रतिस्पर्धा हो, संविधान बन्यो, अब चुनावी प्रतिस्पर्धाको लागि हामीले लाइन क्लियर गर्नु छ भनेर त्यो प्रकारको विभाजन आएको हो अथवा कुनै शक्तिले विभाजन गराइदियो तपाईँको विचारमा?
मलाई लाग्छ यो चाहिँ नि एउटा त हाम्रो आन्तरिक कारण पनि होला, अर्को बाह्य शक्ति नै हो। स्पष्ट भन्ने हो भनेपछि बाह्य शक्तिले बढी भूमिका खेलिरहेको छ अहिले।
कुन चाहिँले बढी भूमिका खेल्यो? किन खेल्छ हाम्रो देशमा बाह्य शक्तिले यस्तो बढी भूमिका? नेपालका राजनीतिक दलहरू बीचमा त्यस्तो उनीहरूको अपेक्षा के छ त हाम्रा राजनीतिक दलहरूबाट?
यो हाम्रो नेपालका राजनीतिक दलहरूमा भएको आफ्नो चाहिँ नि आत्मविश्वासमा कमी, क्षमतामा कमी, यिनीहरू नै कारणहरू हुन सक्छन्, अरू त के हुन सक्छ र?
हामी आफैले निम्त्याइरहेका छौँ हस्तक्षेपलाई, मलदल हामी आफैले गरिरहेका छौँ राजनीतिक दलहरूले।
एक्ज्याक्ट हामीले आफै निम्त्याएका छौँ, आफैले गरिरहेका छौँ। होइन भने अब हामी चाहिँ नि बाहिर गएर चाहिँ नि हाम्रो नेपालमा संविधान चाहिँ नि यस्तो यस्तो बन्दैछ, बनाउनु पर्यो, अथवा संशोधनको विषयमा यी कुराहरू हामी राख्दैछौँ भनेर किन छलफल गर्नु पर्यो? किन हाम्रो बिचमा छलफल हुँदैन, बाहिर हुन्छ? त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ नि सम्प्रभुतामा कमजोर, सम्प्रभुतालाई कमजोर पार्ने चाहिँ नि हाम्रै नेताहरू नै हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छु, एकैछिन विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ शङ्करनाथ शर्मा अधिकारीसँग, जो पूर्व सांसद मञ्च नेपालका महासचिव हुनुहुन्छ। अहिलेको पछिल्लो राजनैतिक अवस्था र पूर्व सांसदहरूको भूमिका र अहिलेको जटिल समस्या छ त्यसलाई समाधान गर्नको लागि पहल कदमी के हुन सक्छन्, विकल्पहरू के हुन सक्छन्, उपायहरू के हुन सक्छन् त भन्ने विषयमा केन्द्रित रहँदैछौँ हामी कार्यक्रममा। एकैछिन विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ शङ्करनाथ शर्मा अधिकारीसँग, पूर्व सांसद मञ्च नेपालका महासचिव हुनुहुन्छ उहाँ। अहिलेको पछिल्लो राजनीतिक परिस्थिति र अहिलेको समस्यालाई कसरी समाधानको बाटोतर्फ लिएर जान सकिन्छ त भन्ने विषयमा कुराकानी केन्द्रित गरिरहेका छौँ। अधिकारीज्यू, विश्रामपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामीले अघि सुरुमा नै भनेका थियौँ, 10 वर्ष पुरा भयो शान्ति सम्झौता भएको, 12 बजे शान्ति सम्झौता, जुन अहिलेको परिस्थितिमा 10 वर्षको अवधिमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि देशले के पायो र के गुमायो तपाईँको विचारमा?
एउटा त यो 10 वर्ष शान्ति प्रक्रियामा आएपछि नेपालले अलिकति आनन्दको सास फेर्न सकिन्छ भन्ने कुरा आशा लाग्दो भएर आयो र माओवादीहरू नेपालको संविधानलाई स्वीकार्नुभयो। उहाँहरू चाहिँ नि यो अन्तरिम संसदमा पनि आउनुभयो र अनि त्यहाँबाट चुनावमा पनि जानुभयो। यो स्वागतयोग्य कुरो हो।
हजुर।
तर यो आन्दोलनबाट जति उपलब्धि हामीले पाएका थियौँ 10 वर्षभन्दा अगाडिको यो शान्तिपूर्ण आन्दोलन शान्तिमा प्रवेश गरिसके पछाडि त्योभन्दा चाहिँ साँच्चै भन्ने हो भने अझ बढी जस्तो चाहिँ नि विकृतितिर पनि हामी गएका छौँ।
जस्तो
जस्तो अब अहिले हेर्नुहोस्, बाहिर जिल्लामा हिँड्दाखेरि म त पूर्व सांसद मञ्च भएको हुनाले मेची महाकाली थुप्रै कार्यक्रमहरूमा गएको छु। त्यहाँ माओवादीका पूर्व लडाकु साथीहरूलाई भेट्छु अनि कोही आँखा चाहिँ नि बन्द भएका, कोही खुट्टो भाँचिएका, यस्ता देख्दाखेरि बहुत दर्दनाक स्थिति छ। बिचरा उनीहरूले चाहिँ नेपालमा आमूल परिवर्तन हुन्छ, सम्पूर्ण नेपालीहरूले चाहिँ नेपाल मेरो हो भन्ने त्यो भावना जागृत हुन्छ, सबैले चाहिँ नि आनन्दैसँग बस्न पाइन्छ भन्ने जुन सपना देखेका थिए त्यो सपना चकनाचुर भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ तल ग्राउन्ड लेभलमा चाहिँ नि यो शान्ति
एउटा सामाजिक पाटोमा त्यो रह्यो, एउटा अलिकति दुःखदायी परिस्थितिहरू हामी देख्न सक्छौँ र त्यसको लागि सरकारले केही गरी अब आर्थिक सहायता सम्बन्धी अनि त्यसै गरी शहीद परिवारका सवालमा केही सहयोग त गर्दै आइरहेको छ र यो बिचमा शहीद परिवार अनि त्यसपछि पूर्व लडाकुहरूलाई भत्ता दिने प्रकरण र पैसा दिने प्रकरणमा पनि विवादहरू निस्किन्छ।
गरेको
तपाईँहरू अर्थात् तपाईँका माओ पार्टी भनौँ न, तपाईँहरूका पार्टी नेकपा एमाले पनि यो विषयमा विरोधहरू गर्छन्, भातृ संस्थाहरू, युवा सङ्घ लगायतका अन्य संस्थाहरूले यसरी कार्यकर्तालाई पैसा बाँडो भन्छन्। त्यस्तो दर्दनाक अवस्था रहेछ तपाईँले देख्दै आउनुभयो मेची महाकाली। त्यो अवस्थामा सहयोग गर्दा, राज्यले सहयोग गर्दा त खासै केही नहुने त होइन नि त, हुने त होइन नि त फेरि।
ठिक हो। यो सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्दाखेरि राम्रै हुने हो। तर आजैको पनि मिडियामा हेर्नुहोस्, आज मैले बिहान पेपरमा हेरेँ, हेर्दाखेरि चाहिँ नि दुइटै आँखा गुमाएका र सहायता अहिलेसम्म नपाएका, अपाङ्गको प्रमाणपत्र पाएको तर सहयोग नपाएको, र उहाँले नै भन्दै हुनुहुन्थ्यो त्यो पेपरमा मैले आज हेर्दाखेरि यो चाहिँ नि केही नभएका, उनीहरू आन्दोलनमा पनि केही नभएका, अपाङ्ग पनि नभएका अनि सक्रियता पनि नभएका त्यस्ता मान्छेहरूले चाहिँ नि लाखौँ लाख सहयोग पाए, तर हामीहरू चाहिँ आँखा पनि घुम्यो, खुट्टा पनि घुम्यो, हामीले केही पनि पाएका छैनौँ भन्ने यस्तो खालको स्थिति पनि आएको छ।
दुरुपयोग भयो भन्न खोजियो।
र अर्को कुरा तपाईँलाई साँच्चै भन्ने हो भनेदेखि यो 10 वर्षे जनयुद्धमा लाग्नेहरूलाई चाहिँ नि आर्थिक सहायता दिनु कति ठिक कति बेठिक। सामाजिक पाटोलाई हेर्दाखेरि जुन दर्दनाक स्थिति छ दिनुपर्ने अवस्था छ, तर के नेपालमा लोकतन्त्र त्यो 10 वर्षको कारणले मात्रै आएको हो त? नेपालका अरू राजनीतिक दलहरूले चाहिँ नि पसिना बगाएनन्, खुन बगाएनन् नेपालमा? यो हेर्दाखेरि किन एमाले तथा नेपाली कङ्ग्रेसहरूले चाहिँ नि आफ्ना कार्यकर्ताहरूको निम्ति चाहिँ नि आर्थिक सहयोग खोजेनन् र माओवादीहरूलाई नै दिनुपर्ने आवश्यकता के हो? यो प्रश्नवाचक चिन्ह हो। मैले चाहिँ नि हाम्रो प्रबुद्ध नेताहरूसँग पनि यिनै कुरा राख्ने गरेको छु। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि यही कारणले, आर्थिक कारणले पनि शान्ति र अशान्तिका कुराहरू छन्। अब हेर्नुहोस् लोकमान सिंह प्रकरणको काण्ड। अब लोकतन्त्र आइसकेपछि त्यो लोकमानलाई चाहिँ राख्नै पर्ने कारण के थियो र अहिले हटाउनु पर्ने, माओवादी लाउनु पर्ने कारण के हो? यो खोजबिनका विषयहरू हुन्।
हजुर,
यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यहाँ यो 10 वर्षे जनयुद्धबाट जुन हामी शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रियामा आउँदाखेरिको
एउटा समाजको पाटोमा तपाईँले भनेको दर्दनाक पाटो छ, अर्को राजनैतिक सफलता र असफलताको पाटोमा के रह्यो?
हो राजनीतिक सफलता र असफलता बाटोमा निश्चित रूपमा हामीले एउटा निरङ्कुश शासन प्रणाली, एकतन्त्रीय शासन प्रणाली भन्दा यो उपलब्धिमूलक हो।
हजुर
तर यो उपलब्धिलाई चाहिँ हामीले कतिसम्म आफूले चाहिँ अङ्गीकार गर्न सक्यौँ, आत्मसात कतिसम्म गर्न सक्यौँ, यसलाई पनि हामीले हेर्नै पर्ने हुन्छ।
हजुर।
अब जस्तो संविधान बन्यो, संविधान बनिसकेपछि संविधान एउटा चाहिँ गाइडलाइन हुनुपर्छ।
त्यो संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्नुपर्छ।
हजुर।
हामी हिँड्न सक्यौँ कि सकेनौँ, त्यो पाटो पनि आएको छ राजनीति पाटोमा। अनि हामीले बनाएको संविधान, अघि नै मैले अनुरोध गरिसकेँ, हामीले बनाएको संविधानलाई हामीले कुन ढङ्गले चाहिँ कार्यान्वयनमा लगिरहेका छौँ,
परिवर्तन सही छ, तर त्यसलाई हामीले जुन प्रक्रियामा लिएर जानुपर्ने हो र त्यो प्रवृत्ति चाहिँ गलत रह्यो भनेर बुझौँ त हामीले।
कार्यान्वयनमा चाहिँ ठिक ढङ्गले कार्यान्वयन अगाडि बढिरहेको छैन।
कार्यान्वयन गराउने कर्ताहरू छन् नि, ती चाहिँ गलत प्रवृत्तिका रहे।
यसरी नेताहरूलाई नै गलत प्रवृत्तिमा रहे त भनिहाल्न अलिकति गाह्रो पर्छ।
यो मैले भन्न खोजेको परिवर्तन नै तपाईँले भन्नुभयो भने एउटा परिवर्तनमा धेरै सकारात्मक पाटो छ, धेरै छ, तर त्यहाँभित्रको नकारात्मक पाटो परिवर्तनको नकारात्मक पाटो हो अथवा प्रवृत्तिको चाहिँ नकारात्मक पाटो हो भन्न खोजेको।
छ परिवर्तनको नकारात्मक पाटो होइन, त्यो चाहिँ प्रवृत्तिगत कुराहरू हुन्। त्यो नकारात्मक पाटो चाहिँ प्रवृत्तिले गर्दा
त्यो कर्ताको चाहिँ नि मैले भन्न खोजेँ नि, एउटा प्रवृत्ति भन्ने बित्तिकै कर्ताको रूपमा आइहाल्यो अगाडि, त्यसले त्यो प्रवृत्ति सही प्रवृत्तिको भएन, गलत प्रवृत्ति हाबी हुँदै गयो, नकारात्मक पाटोले प्रश्रय पाउँदै गयो, त्यो सकारात्मकलाई पनि छोप्ला कि भन्ने डर हो अब।
एक्ज्याक्ट। अब हेर्नुहोस्, एउटा गाडी राम्रो गाडी भयो भने पनि ड्राइभर चाहिँ अलिकति पोख्त ड्राइभर भएन र त्यो ड्राइभर अलिकति गलत गरिदियो भने दुर्घटनामा परिन्छ। अहिलेको स्थिति, राजनीतिक स्थिति भनेको पनि मैले त त्यही बुझेको छु।
हजुर।
यो चाहिँ नि यो राजनीतिलाई, यो परिवर्तनलाई, यो राजनीतिलाई चाहिँ ड्राइभ गरेर जाने नेताहरू नै ले गलत किसिमले चाहिँ सोचिदिनु भयो भनेदेखि निश्चित रूपमा चाहिँ नि यो हामी दुर्घटनामा पर्न सक्छौँ। त्यसैले परिवर्तन बेठिक होइन, ठिक हो। परिवर्तनलाई चाहिँ जुन इम्प्लिमेन्ट गर्ने पक्ष छ अनि त्यो चाहिँ कमजोर हुन गएको छ, त्यसलाई सुधार्नु पर्ने आवश्यक छ।
अब राजनीतिक परिवर्तन पछाडि मात्र आर्थिक र समृद्धि अनि विकासका परिवर्तनहरूको सम्भावना अगाडि बढ्छन् भनिन्छ र तर यो बिचमा एउटा राजनीतिक परिवर्तन सफल भएकै मानिन्छ 62-63 पछाडि र यो संविधान जारी भइसके पछाडि, र हामीले यो 10 वर्ष अवधिकै कुरा गरिरहेका छौँ। विकास, समृद्धि, आर्थिक क्षेत्रका प्रगतिका विषयमा चाहिँ केही राहत अनुभूत गर्न सक्छौँ?
राहत अनुभूत गर्न सक्छौँ, तर त्यो पर्याप्त छैन।
हजुर।
अब राहत त थुप्रै कुराहरूमा छन्। अब यसलाई पर्याप्त गराउनको निम्ति एकजुट भएर मुलुकको आर्थिक समृद्धितर्फ दलहरू लाग्नु जरुरी छ।
अब अर्को कुरो संविधानकै विषयमा एउटा विद्वत वर्गहरू, तपाईँहरू एउटा विज्ञहरू नै भनौँ, विगतमा एउटा जितेर आइसकेका क्षेत्रका सबै सांसदहरूलाई समेटेर पूर्व सांसद मञ्च गठनै गरेर अगाडि बढ्नु भएको छ। अहिलेका चुनौतीहरूलाई व्यवस्थापन गर्दै कसरी सरलीकरण गर्दै जाने र समाधानको पाटोहरू के हुन सक्छन्, सुझाव दिन सजिलो हुन्छ अरे, उपाय बताउन निकै गाह्रो हुन्छ भनिन्छ। हेर्नुहोस्।
हामीसँग उपाय पनि छ, हामी उपाय पनि दिन सक्छौँ र चुनौती के हो त्यो चाहिँ बुँदागत रूपले हामी राख्न सक्छौँ।
हजुर।
अब पहिलो नम्बरमा संविधानको चुनौतीतर्फ हेर्ने हो भनेदेखि समय सीमाको चुनौती छ। 2074 साल माघ 7 गतेसम्मको समय किटानी गरिएको छ।
हो।
त्यो मितिबाट पछाडि अनि यो संस्था, यो पार्लियामेन्ट बाँकी रहँदैन। अब यो संविधानले नै व्यवस्था गरेको छ। त्यस कारणले यो एउटा ठुलो चुनौती हो। हुन त बाहिर सुनिन्छ, केही चाहिने मिडियाहरूमा पनि आएको सुनिन्छ, होइन अब यी सांसदहरूले फेरि समय बढाइहाल्छन् नि भन्ने सुनिन्छ, तर त्यसो गर्न पाइँदैन, किनभने यो सङ्क्रमणकालीन व्यवस्थाभित्र पर्दछ।
हो।
सङ्क्रमणकालीन व्यवस्थाभित्र पर्ने भएको हुनाले धारा 296लाई मिच्न पाइँदै पाइँदैन। यदि मिचियो भने संविधान ऐन कानुन को बरखिलाफ भएको नै मानिन्छ।
मानिँदैन।
त्यस कारणले यो चाहिँ समय सीमाको चुनौती अत्यन्त गम्भीर छ। अब मैले के लागिरहेछ भने जुन हाम्रो संविधानले व्यवस्था गरेको 3 तहको निर्वाचन, अब यो तिनै तहको निर्वाचन एकैचोटि हुँदैन। अनि निर्वाचन आयोगले भनिरहेको छ एक तहको निर्वाचनदेखि पछाडि 4 महिना समय चाहिन्छ भनेर। अब माघ 73 माघ 7 गते आउन थालिसक्यो। अब एक वर्षभित्र चाहिँ नि यो निर्वाचन गराइसक्नुको निमित्त अनि ऐन कानुनहरू पनि बनेको हुनुपर्ने। अहिले ऐन कानुनहरू पनि बनिसकेको छैन। यतिसम्म नि कतिपय ऐन कानुनको त ड्राफ्ट पनि भएको छैन।
हो, पक्कै एक वर्ष मात्र नै छ, किनकि हामी पुस र माघमा त निर्वाचन गराउन सक्ने परिस्थितिमै हुँदैनौँ मौसमको कारणले र दिनका कारणले गर्दा पनि। अब मङ्सिर 4 गते हिजो हामीले संविधान सभाको निर्वाचन गरेको नि 3 वर्ष पुरा भयो दोस्रो संविधान सभाको, त्यही नै हो लगभग लगभग अन्तिम बिन्दु भनेको महिनाको हिसाबले।
अब एक वर्षको अवधिमा हामीले त्यो गर्नको लागि चुनौती अर्को रह्यो, तपाईँले भनेको अरू चुनौतीहरू बुँदागत रूपमा।
अरू पनि चुनौतीहरू छन्, जस्तो विषयवस्तुको चुनौती पनि छ, अनि राजनीतिक चुनौती पनि छ, अनि बाह्य चुनौतीहरू पनि छन्।
हजुर, समाधान के हो त? तपाईँसँग उपाय छन् भन्नुहुन्थ्यो।
अब यसको चाहिँ नि अब अलिकति म यो विषयवस्तुको चुनौतीतर्फ पनि हेरौँ।
हजुर हजुर, प्लिज।
विषयवस्तुको चुनौती भन्नाले अब नागरिकताको कुरा, सीमाङ्कनको कुरा, अनि स्थानीय तह जुन अहिले आइरहेको छ त्यो कुरा, यी कुराहरू पनि छन्। अब यो हामीले अघि नै मैले अनुरोध गरेँ, यो चाहिँ नि नागरिकताबारे त मैले अघि नै भनिसकिहालेँ। अब त्यसो स्थानीय तहको जुन कुरा छ, एउटा आयोग बनाएर आयोगलाई हामीले जिम्मेवारी दिने, अनि त्यहाँबाट संविधानमै उल्लेख भएको अनुसूची 8 मा भएको अधिकार।
विगतमा पनि राज्य पुनर्संरचना आयोग बनाएको थियो, त्यसको मानिएन। अहिले मधेस केन्द्रित दलहरूले त्यसलाई लागू गरौँ भन्दाखेरिको विवाद छ। अब आयोग बनाउने एउटा औपचारिकताको लागि र चाहिँ नि कर्मकाण्डी आयोग बनाएर त नहोला नि त। फेरि हाम्रो त त्यही नै देखिन्छ, आयोगहरू भनेको कर्मकाण्डी मात्रै हुन्, चाहे स्वीकार्नुहोस् चाहे नस्वीकार्नुहोस्, हो नि यो त।
अब यो गम्भीर छ। यो अहिलेको जुन आयोग हो, यो स्थानीय तहको सीमा निर्धारण नामाङ्कन आयोग, यो संविधानले नै व्यवस्था गरेको आयोग हो। त्यस कारणले अब यसलाई नमान्ने हो भने अनि संविधान कसरी मानिएको हुन्छ त? यो गम्भीर चुनौती त यहाँनिर उत्पत्ति हुन्छ।
यो आयोगले 565 दिइसकेको थियो, दलहरूले मानेनन्, विवाद निकाले। अहिले चाहिँ नि 744का कुराहरू आइरहेका छन्। अझ पनि कार्तिक मसान्तभित्र आउनुपर्ने प्रतिवेदन अझै आएनन्। आज मङ्सिरको 5 गते हामी कुराकानी गरिरहेका छौँ, 11 जिल्लाको प्रतिवेदन आउन बाँकी छ। प्रदेश नम्बर 2 का 8वटा जिल्लाका कुनै प्रतिवेदन आएका छैनन्। हेर्नुहोस् त।
यो आयोगको आफ्नो आयोगको अधिकार क्षेत्रभित्रको कुरा भयो। त्यसैले यो विषयमा धेरै भन्नुभन्दा पनि आयोगले अन्तिम
तर राजनैतिक सहमति नजुट्नाको कारण हो नि त जिल्लाबाट नआउनु भनेको त। आयोगको क्षेत्र अधिकार भए पनि हामीले त त्यो विषयमा बहस त गर्न सक्छौँ।
बहस अवश्य गर्नु पनि पर्छ। आयोगले अन्तिम प्रतिवेदन दिइ नसकिकन आयोगले चाहिँ नि उनीहरूले आन्तरिक कामहरू गरिरहेको छ भन्ने नै मान्नु पर्यो। अब तपाईँले भन्नुभयो जस्तो गरी कतिपय जिल्लामा चाहिँ नि निर्धारण भइसक्यो, सीमा निर्धारण भइसक्दाखेरि पनि फेरि पनि नारा जुलुस पनि भइरहेको छ, त्यो पनि देखिएको छ।
हो,
त्यस कारणले गर्दाखेरि हामी यही अन्य यस्तै यस्तै अन्यलमा त हामी परिरहेका छौँ। यो संविधान कार्यान्वयनको चुनौतीभित्रै पर्ने विषयहरू हो यो। त्यसैले चाहिँ नि यो एउटा विषय हो, यो अन्यलको विषय छ। यो आयोगले प्रतिवेदन पेश गर्ने बित्तिकै स्थानीय निकाय नरहने भन्ने संविधानमा उल्लेख गरिएको छ। यो कस्तो खालको विषय हो? यो कुनै विज्ञ नराखिकन संविधान बनाउँदाखेरिको परिणाम हो भन्ने मलाई लाग्दछ। यो विश्वका हरेक मुलुकहरूमा जहाँ जहाँ संविधान बनेका छन्, संविधान सभाबाट बनेका छन्, त्यहाँ विज्ञ पनि उपस्थित भएको हुन्छ, विज्ञको परामर्श लिएको हुन्छ।
हाम्रो पनि त विज्ञ भनेर सरकारले मनोनित गरेकाहरूलाई त राखेकै हो नि।
आफ्ना कार्यकर्ताहरूलाई राख्यौँ हामीले, त्यहाँदेखि बाहेक साँच्चै
उहाँहरू पनि त पार्टीभित्र चाहिँ के विज्ञता हासिल गरेका कुनै पनि छैनन् र नेताहरू।
विज्ञता हासिल गर्नुभएको पनि छ, नभएको होइन। तर वास्तवमा चाहिँ निष्पक्ष ढङ्गले
राजनीतिक कार्यकर्ता मात्र नहेरेर विज्ञताको हिसाबले हेर्ने एउटा विज्ञ हो भनेर पनि बुझिदिउँ न अधिकारीज्यू, त्यसलाई त होला नि त।
अब यो राजनीतिदेखि माथि रहेर चाहिँ नि विश्लेषण गर्ने विज्ञ भइदिएको भएदेखि यो विवाद आउने थिएन होला। नत्र मैले अघि नै अनुरोध गरेँ, यो चाहिँ नि आयोगले प्रतिवेदन दिने बित्तिकै अर्को निकाय चाहिँ नि भङ्ग, त्यो निकाय भङ्ग हुने भनेर त्यस्तो पनि कहीँ हुन्छ।
जाउँ, हामीसँग समय थोरै छ, तपाईँसँग भएका अलिकति चुनौती र त्यसको उपाय पनि छन् हामीले।
अब अर्को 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 अब राजनीतिक चुनौती। अब राजनीतिक चुनौती पनि त्यति नै जटिल छ। राजनीतिक चुनौतीबारे धेरै व्याख्या गरिरहनु पर्ने जरुरत छैन, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, नेपाली जनता विज्ञ नै छन्। अब यो तिनै दल मिलेर संविधान निर्माण गरे, कार्यान्वयन नगरे
हजुर, तीन दलले मात्र हुँदैन रे, मधेस केन्द्रित दलहरूले हाम्रो सहमति बिना हुँदैन भनेर भनिरहेका छन्।
अवश्य
तीन दलले त एक प्रकारको सहमति उन्मुख भएको भनेर समाचारहरू छन्, राजनैतिक दलका नेताहरूले बताउँछन्। तर मधेस केन्द्रित दलहरूले हाम्रो सहमति बिना कसरी गरिन्छ हेरौँला र प्रदेशको अहिले सङ्ख्या बढाउन पनि माग भइरहेको छ। हेर्नुहोस्, तीन दलले त चाहेर पनि नहुने रहेछ।
म त्यसतर्फ जाँदैछु। अब यो तीन ठुला दलहरूले जुन संविधान बनाउँदाखेरि एकै ठाउँमा आउनुभयो, अनि त्यहाँबाट अहिले सरकार परिवर्तन गर्ने बेलामा, सरकार निर्माण गर्ने बेलामा संविधान लागू भइसके पछाडि अनि त्यहाँबाट एकै ठाउँ बस्नु हुँदैन भन्ने मान्यता नेपाली कङ्ग्रेसले अघि सार्यो।
हो,
अनि यसो गर्दाखेरि एउटा ठुलो सङ्कट आएको, यो राजनीतिक सङ्कट हो। अब अर्को विषय, अब जुन यहाँले अघि भन्नुभयो मधेसवादी दलहरू, अब मधेसवादी दलहरूले त संविधान स्वीकार्नु भएको छ। पहिला संविधान हामी स्वीकार्दैनौँ भनेर जानुभयो, अनि त्यहाँबाट केपी ओलीको सरकारलाई चाहिँ नि हटाउनको निमित्त अनि मधेसवादी दलहरू फेरि त आउनुभयो नि, असहमति जाहेर गर्नुभयो।
हजुर
त्यस कारणले यो मुलुकको निम्ति अलिकति आशा, मलाई चाहिँ आशा लागिरहेको छ, आशा लाग्दो स्थिति उत्पत्ति भएको छ।
हजुर,
अब यसरी चाहिँ नि विस्तारमा चाहिँ मलाई लाग्छ यो राजनीतिक दलहरू ठुला तीन दल मिले भनेदेखि अवश्य पनि मधेसवादी दलहरू पनि सहमतिमा आउनुहुन्छ अनि बसेर एउटै टेबलमा बसेर छलफल गर्न सकिन्छ, उहाँहरू सहमतिमा आउनुहुन्छ र संविधान कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्दछ। अब तर अर्को विषय के हो भन्नु होला भने यो चाहिँ नि बाह्य शक्ति,
हजुर।
अब त्यसको आशा गरेर हामी हिँड्यौँ भनेदेखि अब यो चाहिँ नि संविधान कार्यान्वयन कसरी होला?
सुझाव लिने, निर्णय आफूले गर्ने क्षमता बिल्डअप गर्नु पर्यो त्यसको लागि हामीले।
सुझाव लिनुपर्ने ठाउँमा सम्पूर्ण आशीर्वाद लिने चलन आयो।
हजुर।
अनि यो आशीर्वादी चलनले गर्दाखेरि चाहिँ नि अनि नेपाली जनता अहिले पनि अन्यलमा पर्नु भएको छ। यो बाह्य शक्ति, यसलाई चाहिँ अन्त्य गरिनु पर्दछ र राजनीतिक ठुला दलहरू एकै ठाउँमा रहनु पर्दछ र अनि त्यहाँबाट सबैलाई मिल्ने साझा बिन्दु खोजेर अनि संविधान संशोधनको जुन बाटो खुल्ला छ त्यो संशोधन बाटोतर्फ जानुपर्दछ। योदेखि बाहेक अरू कुनै पनि उपाय छैन। राजनीतिक दलहरू एकै ठाउँमा आएर छलफल गरेर अगाडि बढ्नुको विकल्प छैन। यदि त्यस्तो भएन भनेदेखि अनि त्यहाँबाट यो लामो समयदेखि चाहिँ प्रतीक्षामा रहेको संविधान सभाबाट निर्मित संविधान एकदम अप्ठ्यारोमा पर्न सक्छ।
अहिले संविधान संशोधन बिना कार्यान्वयनको पाटो अगाडि बढ्न सकिँदैन, सक्दैनौँ हामी भनेर राजनीतिक दलका नेताहरूले, मधेस केन्द्रित दलहरूले, सरकारमा रहेका दलहरूले भनिरहेका छन्। नेकपा एमाले औचित्य पुष्टि गर्न माग गरेको छ संशोधनको लागि र संविधान कार्यान्वयनको लागि संशोधन अपरिहार्य हो या होइन, अथवा अहिलेको परिस्थितिमा 2074 माघ 7 सम्म अहिलेको जे छ र जे जे एजेन्डा हुन् त्यसलाई चुनावमा लिएर गएर एउटा निकास दिन सकिने वातावरण बनाउन सकिएला कि नसकिएला?
कतिपय कुरा कस्तो हुन्छ भन्नु होला भने संविधान संशोधन त भइराख्ने नै विषय हो। संविधान संशोधन यो निर्वाचन पछाडि पनि हुन सक्ने विषयहरू पनि छन्।
हजुर।
जस्तो अहिले एउटा भन्दाखेरि चाहिँ सीमाङ्कनको बारेमा जुन संशोधनको कुरा गरिरहनु भएको छ साथीहरूले, सीमाङ्कनबारे यही संविधानलाई मानेर चाहिँ नि संशोधनको कुरा गर्ने, यो संविधानको कुनै बुँदालाई चाहिँ छोड्ने त मिलेन नि त। त्यो सीमाङ्कन यो अहिले पार्लियामेन्टले संशोधन गर्न कहाँ सक्छ? सरकारले ल्याउनु बित्तिकै सक्दैन नि त। त्यसको निम्ति पनि एउटा आयोग बन्नु पर्यो। आयोगको सिफारिसमा मात्रै सिमाना संशोधन हुन सक्छ। त्यस कारणले त्यो पाटोतिर नगएर त्यसै चाहिँ एउटा ढिपी कसेर अनि लो सीमा चाहिँ यो जिल्ला फलान ठाउँमा यो भन्न सिमाना कोरिदिएको भरमा हुँदैन नि।
कतिवटा सङ्ख्या बनाउने र कसरी सीमाङ्कनमा जाने भनेर जनमत सङ्ग्रह गरिनुपर्छ भन्ने गाई गुई हल्ला पनि आउन थाल्यो पछिल्लो 1-2 दिन भयो। यो बिच कति यो आवाज कतिको जायज कतिको नाजायज हो?
अब संविधान बनेका हुन्छन्, त्यो संविधान चाहिँ नि एकदम यो धरती छौन्जेलीसम्म नै त्यही नै बसिरहन्छ भन्ने जरुरी होइन।
हजुर।
संविधान च्यातिएका पनि छन्। त्यस कारणले गर्दाखेरि अनि त्यहाँबाट यसको सोल्युसन भनेको जनमत सङ्ग्रह नै हो। अब कतिवटा सङ्ख्या बनाउनु पर्छ भने जनमत सङ्ग्रहमा जाउँ न, हामी तयार छौँ, जनता तयार छन्।
हजुर।
मेचीदेखि महाकालीसम्म घुमेको यहाँलाई मैले अघि नै निवेदन गरिसकेँ।
हो।
ती जाँदाखेरि जनमत सङ्ग्रहमा गइयोस्, धर्मनिरपेक्षताबारे गइयोस्, सिमानाबारे गइयोस्, सङ्ख्याबारे गइयोस्, अनि प्रान्तहरू रहनु पर्छ कि पर्दैन भन्ने बारे गइयोस्।
अनि भोलि यो जनमत सङ्ग्रहमा जाँदा संहिताकै विषयमा पनि त फेरि जनमत सङ्ग्रहको माग होलान्, अलिकति फेरि त्यो विषय अलिकति विकृत रूपमा अगाडि आउला, गणतन्त्र राजतन्त्रका सवालहरू पनि उठ्लान् जनमत सङ्ग्रह आइरहँदाका कुराहरूमा। हामी केमा जाने? संहितामा जाने तर सङ्ख्याको र सीमाको विषयमा मात्र जाने भन्ने विषयमा चाहिँ दलहरू एकमत हुन सक्लान् त?
अब जनमत सङ्ग्रहमा जानुपर्ने विषयहरू किटानी गर्नु पर्यो पहिले। त्यो के
के त्यो बाटोतर्फ राजनीति उन्मुख भएको हो र अहिले? त्यस्तो देखिन्छ?
त्यस्तो देखिँदैन। यो चाहिँ जनआवाज हो।
हुनुपर्ने चाहिँ त्यो हो र?
जनआवाजलाई कदर गर्नुपर्ने हो भने संविधानमा विवादित विषयहरूलाई चाहिँ जनमत सङ्ग्रहमा लैजानै पर्दछ। त्यसको सोल्युसन भनेको यति मात्रै हो।
अहिले त्यसरी गइयो भने अलिकति राहत महसुस गर्न सकिन्छ अहिलेको सङ्क्रमण हटाउनको लागि।
राहत हुन्छ। जस्तो अहिले अब मधेसवादी दलहरू जसले चाहिँ नि अङ्गीकृत नागरिकताको बारेमा विवाद आइरहेछ, उहाँहरूभित्रबाट विवाद आएको छ, यो हाम्रो माग हो अथवा हाम्रो माग होइन भनेर।
हजुर।
जनमत सङ्ग्रहमा जाँदा के बिग्रियो त? ठिक छ बाबा, जनमत नेपाली जनताहरूले चाहिँ नि अङ्गीकृतवालाहरूलाई चाहिँ नि राजनीतिक केन्द्रबिन्दुमा राख्नुपर्छ भन्यो भने हाम्रो के आपत्ति?
यो विषय पनि जनमत सङ्ग्रहमा लानुपर्ने विषय हो र? यो त स्वत हुँदैन भन्ने विषय होइन र?
लानुपर्ने विषय
यो त
यो। जब
मागै कसैको होइन, कसैबाट बाह्य शक्तिबाट त्यसलाई पुसअप गरिएको छ भने त माग नहोला नि त यो।
संविधानलाई स्ट्रङली लागू गर्ने हो भने यो विषय कुनै महत्त्वपूर्ण विषय होइन, अङ्गीकृतवाला विषय महत्त्वपूर्ण होइन।
हजुर।
तर सीमाङ्कनबारे अवश्य पनि महत्त्वपूर्ण विषय हो। जस्तो अब त यहीँ देखिरहेको छ नि, संविधान बनेको छ, अब यो लोकतन्त्रको नाममा चाहिँ छाडातन्त्र, कसैले चाहिँ संविधान मान्दै मान्दिनँ भनेर नारा जुलुस गरेर हिँडिरहनु भएको छ, खुलामा आफ्नो कुरा राखिरहनु भएको छ, कसैले सङ्घीयता नै मान्दैन
लोकतन्त्रको सुन्दर पक्ष पनि भनिन्छ नि त यसलाई त। फेरि
लोकतन्त्रको सुन्दर पक्षलाई त्यो सुन्दर बनाउनु पनि पर्छ। पक्ष सुन्दर हुँदा हुँदै पनि त्यहाँ चाहिँ विकृतिहरू फोहोर थुपारिदियो भनेदेखि अनि त्यो सुन्दर पक्ष कहाँ पुग्छ?
हुन्छ, हाम्रो निर्धारित समय सकियो। शङ्करनाथ शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पूर्व सांसद मञ्च नेपालका महासचिव शङ्करनाथ शर्मा अधिकारीसँग। पछिल्लो राजनीतिक अवस्था र अहिले देखिएका सङ्क्रमण, अहिले देखिएका विवादलाई कसरी समाधान गर्न सकिन्छ, सँगसँगै शान्ति सम्झौता भएको 10 वर्षको अवधिमा भएका परिवर्तन र त्यसले निम्त्याएका सकारात्मक र नकारात्मक पाटोका विषयमा नि हामीले चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।